नमस्कार, स्वागत छ वेस्ट नेपालमा।
नमस्कार, धन्यवाद सर।
आज फेसबुक लाइभ च्याटमा लाइभ च्याट गर्नको लागि निकै लामो समय लगभग 2 दशक सङ्गीत क्षेत्रमा बिताइसक्नुभएका गायक हुनुहुन्छ। त्यति मात्र होइन, सङ्गीतकार पनि हुनुहुन्छ र सङ्गीत शिक्षक पनि हुनुहुन्छ बलराम राजवंशीजी हुनुहुन्छ। उहाँ पूर्वको सुन्दर नगरी झापामा जन्मिनुभयो। काठमाडौँमा 2053 सालदेखि बसोबास गरिरहनु भएको छ। जे गर्नुहुन्छ सङ्गीतमै गर्नुहुन्छ र यहाँहरू पनि कुनै पनि सङ्गीत सम्बन्धी अथवा व्यक्तिगत रूपमा केही सोध्न चाहनुहुन्छ भने आज सोध्न सक्नुहुन्छ बलराम राजवंशीजीलाई। र उहाँको चाहिँ नयाँ गीत एकदमै राम्रो पनि भइरहेको छ, जे गर्नु जमानाले गर्छ। त यो एल्बम हजुर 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 अहिले नेटले साथ दिइसकेको छ।
कहाँबाट हो?
मैले उहाँलाई welcome पनि गरिसकेकी छु। यहाँले हामीलाई संसारैभरिबाट एकैसाथ हेरिरहनु भएको छ। नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालबाट चाहिँ यहाँले हामीलाई हेर्दै हुनुहुन्छ। हामी छौँ विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा। के गर्दै हुनुहुन्छ आजभोलि?
बस दिनचर्या यसरी म्युजिकमै बितिरहेको भन्नु पऱ्यो।
म्युजिकमै बिताइरहनु भएको छ, म्युजिकमै सबै कुराहरू भइरहेको छ।
हजुर,
यहाँको जीविकोपार्जन पनि म्युजिकमै हुन्छ र एल्बम ल्याउनु भएको छ।
त्यही नै भन्नु पऱ्यो।
सिङ्गल ट्र्याकको जमानामा यो एल्बम हो कि अथवा यहाँले पनि सिङ्गल सिङ्गल ट्र्याक गरेर चाहिँ एकैचोटि कलेक्ट गर्नु भएर चाहिँ एल्बम तयार पार्नु भएको?
यो चाहिँ मोटामोटी एक वर्षको अवधिमा मैले निर्माण गरिएको यो मतलब गीतहरू, 5वटा गीत, मायाको नशा मेरो एल्बम, सोलो एल्बम पहिलो।
हजुर हजुर। अनि त्यसपछि भन्दै जानुभयो हुन्छ।
त्यसपछि यो गीतलाई एक वर्ष मोटामोटी, अब अहिले त अब एल्बम, सोलो एल्बमको लागि आर्थिकको भयङ्कर जरुरी हुन्छ, बिना पैसा त केही पनि हुँदैन, त्यो हुनाले अलिकति लेट भएको।
एकदमै एकदमै।
सो एक वर्षको समय लाग्यो यो निर्माण हुनलाई। 5वटा गीत छ यसमा।
हजुर, 5वटा गीत समावेश गरेर एकदमै सुन्दर एल्बम बलराम राजवंशीको मायाको नशा। यो चाहिँ यो माया पनि फेरि सङ्गीतलाई नै हो, सङ्गीतप्रतिको नशा।
एकदमै यो नशा भनेकै सङ्गीतप्रतिकै नशा हो, त्यसैलाई मायाको नशा।
पक्कै पनि, पक्कै पनि। र त्यो नशा चाहिँ कायमै छ, यहाँहरूको प्रेम पनि कायमै छ र यहाँले हामीलाई संसारभरबाट हेर्दै हुनुहुन्छ। यहाँको अहिले एकदमै राम्रो भइरहेको युट्युबमा पनि बिन्दबासिनी म्युजिकले प्रस्तुत गरेको र त्यही च्यानलमा हेर्न सकिन्छ।
हजुर,
र त्यो गीत चाहिँ जे गर्नु जमानाले गर्छ, नगर्नु जमानाले गर्ने पनि जमानाले गर्छ, नगर्ने पनि जमानाले गर्छ।
जे गर्नु नगर्नु जमानाले गर्छ।
र यो गीत त यहाँले अहिले नै हेर्न सक्नुहुन्छ, तर त्योभन्दा अगाडि कस्तो रहेछ भन्ने लागेको छ भने उहाँले लाइभ त हामीलाई सुनाउनुहुन्छ युट्युबमा, अनि त्यसपछि चाहिँ यहाँले सर्च गर्नुपर्छ। भिडियो असाध्यै राम्रो छ, मैले पनि आज बिहानमा हेर्ने अवसर प्राप्त गरेँ, मलाई पनि असाध्यै राम्रो लाग्यो। त्यो गीत सुनाइदिनु न थोरै।
यो मायाको नशाको पहिलो ट्र्याकमा जुन मैले यसको भिडियो पनि युट्युबमा यहाँहरूले हेर्न सक्नुहुन्छ, बिन्दुवासिनी म्युजिक कम्पनीबाट मैले बजारमा ल्याएको छु। जे गर्नु नगर्नु जमानाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ। Thank you.
Wow, so nice, thank you very much. एकदमै मिठो गजल है यो खास।
यो गजलमै हो।
हजुर,
यसका रचनाकार पुरुषोत्तम रसुवा, अहिले भर्खरको पुरुषोत्तम रसुवा, र यसका सङ्गीतकार हुनुहुन्छ हाम्रा भाइ पुष्कर सुनुवार, एकदमै अहिलेको जल्दो बल्दो भाइ, राम्रो मिठो कम्पोज गर्दै।
एकदम राम्रो। हजुर हजुर। पुष्कर सुनुवार, हजुर।
र यो गीत मलाई मन परेर मलाई पर्सनल्ली अब यो गीत म रेकर्ड गर्छु भनेर हामी 4 बजे मिलाएर रेकर्ड गऱ्यौँ। त्यसपछि यो गीतको भिडियो पनि बनाएर हामी अगाडि आयौँ।
यसरी चाहिँ यहाँहरू अगाडि बढ्नुभयो र भिडियो पनि असाध्यै राम्रो छ। यहाँले युट्युबमा गएर जे गर्नु नगर्नु बाई जमानाले गर्छ अथवा यहाँले चाहिँ उहाँको नाम बलराम राजवंशी सर्च गर्नुभएको खण्डमा पनि त्यो गीतलाई हेर्न सक्नुहुन्छ र कस्तो लाग्यो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ।
जमानाले गर्छ मेरो नाम
उहाँ मिठो गीत गाउनुहुन्छ, राम्रो सङ्गीत पनि सिकाउनुहुन्छ, एउटा कुशल सङ्गीत शिक्षक पनि हुनुहुन्छ। गीत गाइरहेको मान्छे सर्वप्रथम त तपाईँ गायकै र सङ्गीत शिक्षक बन्ने यो जोस कसरी आयो?
हजुर, यो सानोदेखिको, अब म जब सानो छँदाखेरि गाउँघरमा यस्तै हुन्छ नि, सबैको आफ्नो आफ्नो सानोदेखिको करियरमा म्युजिकको केही न केही लक्षणहरू देखा पर्छन्।
हो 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 हो।
म गाउँघरतिर भजन जस्तै अब विभिन्न मन्दिर मठ मन्दिरमा भजन हुन्थ्यो, त्यसमा मैले रिदम ढोलक बजाउँथेँ र त्यहाँबाट भनौँ न मेरो करियर सुरु भएको।
हजुर।
र मलाई त्यहाँदेखि नै गाउने बजाउने यो दुईवटा काम मलाई एकदमै भित्रै मनदेखि त्यो अटोमेटिक आउने कुरा थियो। त्यसले गर्दा यसो विचार गरेँ, अब यसलाई चाहिँ यो चिजलाई चाहिँ मैले यसमै सीमित नगरिकन ठाउँमा गएर दुःख गरेर त्यसलाई अध्ययन गरेर र आज त्यो मेहनत गरेको कारणले गर्दा अब आज यो ठाउँमा छु। काठमाडौँमा आफै सिङ्गिङ पेसामा लागेर प्लस एउटा टिचर भएर पनि अहिले मैले आफ्नो सर्भाइभ गरिरहेको छु भनौँ।
जीविकोपार्जन गर्नु भएको छ। खुसियाली जिन्दगी छ होइन, घर परिवार बसाउनु भएको छ होइन, यही त हो नि ठुलो कुरा होइन, आफू बाँचिरहेको जिन्दगी आफ्नो
एकदम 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 हजुर। सङ्घर्ष नै ठुलो कुरा हो।
सङ्घर्ष गर्न सक्नु, कुनै चिजबाट स्केप नहुनु, त्यो नै असाध्यै राम्रो कुरा हो। र सानैदेखिको रहरलाई पुरा गर्दै जानुभयो र सफल पनि हुँदै हुनुहुन्छ र मिठो गीत गाउनुहुन्छ। मिठो गीत गाइकन पनि अलिकति ब्याक साइडमा चाहिँ हो है, तपाईँ स्वीकार्नुहुन्छ यो चाहिँ?
यो कुरा त हो। किन हो भने एक्चुअली भएको के भने जब मसँग पैसा थियो त्यो बेलामा निकाल्छु निकाल्छु एल्बम गर्छु गर्छु भन्दा भन्दा त्यसपछि एउटा भनौँ न केही गर्ने सबभन्दा पहिला त मेरो आफ्नै भाषागत गीतहरू, जस्तै म पूर्वको नेपालको अब पूर्वाञ्चलको झापा मोरङ सुनसरीमा हाम्रो राजवंशीहरूको त्यहाँ छ बस्ती छ।
हजुर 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 बस्ती छ।
म सुरुमा चाहिँ राजवंशी गीत आफ्नो भाषाको गीत गाएर आफ्नो गाउँठाउँमा प्रचलित भएँ काठमाडौँबाटै।
हजुर
र जब पछि अब नेपाली एल्बम गर्छु भनेर जब म तयार भएँ तब मलाई आर्थिकको अभाव भयो।
अभाव।
र आजभन्दा मोटामोटी 10, 11, 12 वर्ष जति भयो मैले वैवाहिक सम्बन्धमा बाँधेको। र आफ्टर म्यारेज विवाहपछि विभिन्न किसिमको समस्याहरू थप्दै गयो, कहिले यता बाबुको कहिले आफ्नो भाडा तिर्नु, यी सब कुराहरू।
घर परिवार हेर्नु पर्यो होइन।
र यावत कारणले फेरि अब एउटा हुन्छ नि सपोर्ट, एउटा सपोर्ट चाहिँ चाहिँदो रहेछ। त्यो सपोर्टको अभावको कारणले गर्दा अलिकति म ब्याक भएको हो, तर हिम्मत हारेको छुइनँ, आफ्नो लगन मेरो जारी छ।
पक्कै पनि हिम्मत हार्नु हुँदैन। पक्कै पनि। र यहाँले हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ। अब भने तपाईँहरूले माया गरेर पठाउनु भएको लाइभ च्याट जस्ताको तस्तै म पढेर सुनाउँदैछु बलराम राजवंशीजीसँग। नारायणजी लेख्नुहुन्छ how you भन्नुहुन्छ, हामी ठिकठाक छौँ, सो तपाईँहरू समक्ष छौँ। त्यसै गरी धन बुढाथोकीजी हाई लेख्नुहुन्छ, लामा बेनामजी हाई सिस नमस्ते भन्नुहुन्छ, महेन्द्र नेउपानेजी हाई दिदी अनि दादा नमस्ते भन्नुहुन्छ, नमस्ते यहाँलाई पनि। महेन्द्र नेउपानेजी दिदी अनि दादा गीत गाउन मिल्छ कि भन्नुहुन्छ, अघि भर्खरै सुनाउनु भएको छ, अहिले एकछिनबाट गीत सुनाउनुहुन्छ है। कुशल पाखरिनजी नाइस सङ लेख्नुहुन्छ। अनि त्यसै गरी बालाराम चौलागाईजी, बालाराम चौलागाई हुनुहुन्छ उहाँ चाहिँ, wow nice song and voice भनेर यहाँको तारिफ गर्नुभएको छ।
धन्यवाद, धन्यवाद, thank you so much.
त्यसै गरी Prince सोनीजी हाई सिस आजकल त मोटाउनु भएको छ भन्नुहुन्छ, अलिअलि thank you यहाँहरूको मायाले। अनि त्यस्तै गरी बालाराम चौलागाईजीले फेरि पनि लेख्नु भएको छ प्रगतिको कामना, कार्यकालको शुभकामना भनेर लेख्नुहुन्छ।
एकदम धन्यवाद बलरामजीलाई पनि।
अनि त्यस्तै गरी दिलीदोङ तामाङजी हेलो सिस भन्नुहुन्छ, thank you. यहाँले हामीलाई संसारभरबाट एकैसाथ हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ बलराम राजवंशी, पूर्वको सुन्दर नगरी झापामा जन्मिनुभएका गायक, हाल काठमाडौँमा बसोबास गर्नुहुन्छ, 2 दशक यो क्षेत्रमा बिताइसक्नु भएको छ। अब भन्नुहोस् उहाँको डेडिकेसन कति धेरै होला यो क्षेत्रमा, र तर अहिले यही क्षेत्रबाट सर्भाइभ पनि भइरहनु भएको छ। मिठो गीत गाउनुहुन्छ, राम्रो सङ्गीत सिकाउनुहुन्छ। सङ्गीत यदि तपाईँको आफन्त सिक्न चाहनुहुन्छ भने चाहिँ उहाँको स्कुल कहाँ छ त्यो पनि भनिदिइहाल्नु न।
मेरो अहिले दिल्ली बजार पुतली सडक नजिकै त्यहाँ मेरो इन्द्रेणी सङ्गीत पाठशाला, र त्यहाँ म पछिल्लो पहिला बागबजारबाट त्यहाँबाट सरेर यता आयौँ।
हजुर।
त्यहाँ 3-4 वर्षदेखि म त्यहाँ सिकाइरहेको छु। र त्यहाँ चाहिँ यहाँहरूले मेरो इन्द्रेणी सङ्गीत पाठशालाको मेरो मोबाइल नम्बर 9849642793, यसमा 9849642793 यहाँहरूले कन्ट्याक्ट गरेर यहाँहरूले मसँग सक्नुहुन्छ।
आउन सक्नुहुन्छ अथवा सोसियल नेटवर्कमा कनेक्ट भएर सबभन्दा सजिलो होला। बलराम राजवंशी यहाँले फेसबुकमा सर्च गरेर चाहिँ यहाँले चाहिँ सङ्गीतको बारेमा अथवा गीतको बारेमा अथवा कम्पोज चाहिन्छ अथवा सङ्गीत सिक्न चाहनुहुन्छ भने पनि उहाँलाई सम्पर्क गरेर सकेको उहाँले सपोर्ट गर्नु नै हुन्छ होइन।
सर्च
हामी यो म्युजिकमा लागेको मान्छेहरू अलिकति धेरै सपोर्टिभ पनि हुन्छौँ, किनभने हाम्रो मन चाहिँ अलिकति कमलो हुन्छ, सो त्यो कारणले गर्दाखेरि हो।
Thank you, thank you.
र मिठो गीत गाउनुहुन्छ भनिरहेकी नै छु। र पूर्वाञ्चलमा यहाँलाई सबैभन्दा बढी तपाईँको भाषाको गीत गाएँ भन्नुभयो, त्यो भाषाको गीत गाउँदा सबैभन्दा बढी चाहिँ मान्छे नाच्ने सबैभन्दा वाउ भन्ने चाहिँ कुन चाहिँ गीत थियो त्यो सुनाइदिनु न, त्यसको बारेमा भने।
हजुर, त्यसमध्येमा मैले 6वटा एल्बम गरेँ आफ्नो आफ्नो राजवंशी भाषाको, सोलो चाहिँ 2टा, त्यसपछि अरू मिक्समा कलेक्सन गरेर करिबमा 6वटा एल्बम मैले गरेँ।
ओहो, हजुर,
त्यसमध्येमा 40-45 गीतहरू, त्यसमध्ये मेरो 2-3वटा गीतहरू प्रचलित छन्, जुन म जहाँ पनि गएपछि तिनै गीतहरू गाउने गर्छु स्टेजमा, स्टेज सोमा।
हजुर हजुर
जस्तै मेरो सबैभन्दा सर्वाधिक चर्चित भनेको एउटा फिल्म, राजवंशी फिल्मको एउटा गीत हो, जुन फिल्म अहिले निर्माणाधीन छ, बनिसकेको छैन।
हजुर,
त्यस फिल्मको एउटा सानो टुक्रा म यहाँलाई सुनाउँछु है।
लामो लामो चुली तोर सुन्दर नयना, लामो लामो चुली तोर सुन्दर नयना, तोकनी देखिले मैके भलो लागे ना, तोहर बिना सुना सुना तू है मोर मनेर रानी, तुई मोर सुनैना, तू है मोर मनेर रानी, तुई मोर सुनैना।
Wow, so nice. के भन्नुभएको खास? हुन त सङ्गीतको भाषा हुँदैन, सुन्दा मजा लाग्यो होइन?
यो चाहिँ लामो लामो चुली तोर सुन्दर नैना, लामो लामो कपाल तिम्रो राम्रो आँखा छ भन्नु खोजेको।
ओहो,
तोक्नी देखिले माइके भालो लागेन, तिमीलाई देखिन भने मलाई मन राम्रै लाग्दैन कि। तोर बिना सुना सुना, तिमी बिना सुना सुना, तु हे मोर मनेर रानी, तु हे मोर सुनेना भन्नु खोज्दा तिमी नै मेरो मनको रानी, तिमी नै मेरो सुनेना।
कस्तो मिठो।
यो फिल्मको टाइटल सुनेना हो।
ओहो, हजुर,
स्पेसल्ली यो जब मेल पात्रले हिरोले हिरोइनलाई टार्गेट गरेर यो गीत गाइरहन्छ, त्यस सम्बन्धी गीत।
मिठो गीत। भनेपछि आफ्नो भाषाको गीतहरू पनि धेरै गाउनुभयो यहाँले।
सम्भवतः अहिलेसम्म अब भनौँ न यत्रो 20 वर्षको काठमाडौँको बसाइमा मैले थुप्रै गीतहरू गाएँ बिस्तारै बिस्तारै। तर अब नेपालीतिर अब मैले भर्खर पहिलो एल्बम गर्छु, अब बिस्तारै बिस्तारै अन्य गीतहरू म बिस्तारै बिस्तारै बजारमा ल्याउँदै गर्छु।
र अरू नेपाली गीत चाहिँ कति गाउनु भएको छ?
नेपाली गीत यहाँ यसमा मेरो 5वटा छ।
हजुर।
योभन्दा अगाडि मैले त्यही 5-6वटा जति गाएँ।
ए, अब सङ्गीत शिक्षण पेसामा पनि व्यस्त हुनुभयो नि त।
हजुर,
अब हामी तपाईँको एल्बम मायाको नसाको दोस्रो गीतको बारेमा कुराकानी गरौँ, मायाको नसा किन। यसमा सङ्गीत तपाईँको स्वयं बलराज राजवंशी, शब्द सरी बलराम, अनि त्यस्तै गरी शब्द समीर राई र स्वर त तपाईँको भइ नै हाल्यो।
बलराम समेत। हजुर,
अलिकति लाइभ सुनिदिउँ न, मायाको नसा किन।
यो गीत मायाको नशा, यो सायद टाइटल मैले यो गीत औधी मन परेको कारणले गर्दा यसको नाम मायाको नशाबाटै मैले एल्बमको नामाङ्कन गरे हो।
हजुर हजुर
यसको चाहिँ कम्पोज मैले आफै गरे हो र यसका रचनाकार आदरणीय दाई समीर राई दाई हुनुहुन्छ।
हजुर।
म एकचोटि यहाँ दर्शक श्रोतालाई सम्झ। मायाको नशा किन किन धेरै गाढा हुन्छ, मायाको नशा किन किन धेरै गाढा हुन्छ, छुट्टिएर टाढा हुँदा नि यादहरू सधैँ किन आइ नै रहन्छ, छुट्टिएर टाढा हुँदा नि यादहरू सधैँ किन आइ नै रहन्छ। Thank you, thank you sir,
Wow, so nice, thank you very much. दोस्रो नम्बरमा राखेको गीत पनि तपाईँले हामीलाई सुनाइसक्नु भएको छ। अब पनि तपाईँहरूले नै माया गरेर पठाउनु भएको मेसेजतर्फ लागे। दिलदङ तामाङजीले लाइभ च्याट गर्नुभएको छ। त्यस्तै गरी ग्याट्रो लाचिआरजी मिस you sir भन्नुहुन्छ।
thank you.
Lalpuri नमस्कार लेख्नुहुन्छ। शुभ भीमजी हेलो नमस्कार हजुरहरूलाई, नाइस भोइस भनेर लेख्नुहुन्छ। त्यस्तै गरी बलरामजीले चाहिँ मित सोच्नु भएछ क्या, मेसेज गरिरहनु भएको छ, nice voice and nice song भन्नुहुन्छ। अनि त्यस्तै गरी चाहिँ श्रद्धा दियालीले पनि हेर्दै हुनुहुन्छ, हाई डियर भनेर लेख्नु भएको छ। उहाँ पनि तपाईँको स्टुडेन्ट हुनुहुन्छ।
एकदम एकदम धेरै धेरै सम्झना छ श्रद्धालाई।
र यसरी नै यहाँले हामीलाई हेरिरहनु भएको छ। र यो सङ्गीत सिकाउने क्रममा यहाँका विद्यार्थी चाहिँ कति र कस्ता कस्ता हुनुहुन्छ अहिलेसम्म?
मैले सिकाउन थालेको 11 वर्ष भयो र यो अवधिमा विभिन्न किसिमका आए, कोही राम्रा आए, कोही नराम्रो पनि आए, हरेक किसिमका हुन्छन् है।
ओहो।
कोही रहरले आउँछन्, कोही सिक्छु नै भनेर आएको छन् होइन। र त्यसले गर्दा अब सबै जो जसरी आए पनि मैले मेरो पेसा भनेको सिकाउने हो र व्यक्ति अनुसार उसले कतिसम्म सिक्न सक्छ होइन, त्यो अनुसारले त्यही अनुसारले मैले स्टुडेन्टलाई मैले टिच गर्ने हो होइन।
हो नि।
अब यसमध्येमा अब सम्झिनै पर्ने मध्येमा केही समय हाम्रा श्रेयसी चेम्जोङ, त्यसपछि अहिले एकजना नवगायिका एकजना बहिनी छ निता थापा मगर र यस्तै अन्य अन्य थुप्रै छन् जुन अहिले याद छैन मलाई, तर जे होस् मैले सबैलाई सम्झिन चाहन्छु यतिखेर।
हजुर, श्रेयसी चन्द्र। धेरैजना हुनुहुन्छ होइन? सङ्गीत सिकाउन सजिलो कि गीत गाउन सजिलो?
दुइटै गाह्रो काम हो यो गीत गाउने कुरा, not a जोक, किनभने गाउनु त जसले पनि गाइरहन्छ, तर त्यो गीतलाई फिल दिएर सुरमा तालमा हरकतहरू लिएर होइन विभिन्न यसरी गीत गाउनु भनेको चान्चुने कुरा होइन।
हजुर हजुर।
र फेरि सङ्गीत भने पनि सिकाउने कुरा जुन छ त्यो भयङ्कर गाह्रो कुरा पनि हो।
हजुर।
यो जब आफू पोख्त होइन्न तब अरूलाई के सिकाउनु? आफू पोख्त हुनै पर्यो, बाजा बजाउने अनुभव हुनु पर्यो, सिकाउन सक्ने हुनु पर्यो। प्रायः यति अहिलेको अवस्थामा यस्ता पनि छन् केही टिचरहरू, गुरुहरू छन्, छ आफूभित्र खुबी त टन्नै छ, त्यसलाई दिन नसक्ने अवस्था, सिकाउन नसक्ने, अथवा सिकाए पनि जति सिकाउनु पर्ने त्यो नसिकाइदिने, यी सब कुराहरू
तर दिन यस्तो कुराहरू चाहिँ छ भन्न चाहनुहुन्छ तपाईँ।
सङ्गीतमा।
र अब सङ्गीत पनि सिकाइरहनु भएको छ, गीत पनि गाइरहनु भएको छ, दुइटै कुरालाई एकैसाथ अघि बढाइरहनु भएको छ।
हजुर,
अब तपाईँले दुवै गाह्रो पनि भनेर भनिसक्नु भएको छ। र गीत, आफ्नो गीतहरू आफैले सुन्दा चाहिँ कस्तो लाग्छ यहाँलाई? कतिको इन्टरटेन गर्नुहुन्छ आफ्नो गीतमा?
त्यही हो, मन पराउँछु आफ्नो सुर, तर कस्तो भने अभाव भइरहने क्या, आहा योभन्दा राम्रो गाउनु पाए हुन्थ्यो, आहा मेरो अलिक घाँटी खराब छ, फेरि अर्को टेक लिएर गाउँ कि भन्ने त्यो मनमा त्यो फिल भइरहने क्या, रिटेक गरेर फेरि गाउँ कि यहाँनिर त्यो अलिकति सुर बाङ्गे छ या हरकत पुगेन, यस्ता कुराहरूले।
यस, पक्कै पनि। फ्री गरौँ कि रिरेकर्ड गरौँ कि?
हुन त अब त्यही हो।
कहिले पनि पर्फेक्ट छ कोही पनि हुँदैन होइन?
जस्तै अब पुरानै हाम्रा लताका होइन, लता, उदित नारायण शाह, अब किशोर कुमार अथवा नारायण गोपालकै पुरानो पुरानो गीतहरू सुनौँ न, कतिपय ठाउँमा बेसुरा बेसुरा पनि गाउनु भएको छ, त्यही पनि मिठो छ।
हो नि, मिठो लाग्छ होइन?
यी सब कुराहरू।
र अब त हामी तपाईँको एल्बम मायाको नसाको तेस्रो गीतको बारेमा कुराकानी गर्छौँ। खुसी हुँदा जे गर, यसमा सङ्गीत हरि लम्साल, शब्द विद्या अनामिका, स्वर तपाईँको।
हजुर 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 हजुर।
सुनौँ न थोरै, यो कस्तो गीत हो?
यो गीतको सङ्गीत समग्र हाम्रो विद्या अनामिका दिदी हुनुहुन्छ, उहाँ चाहिँ भक्तपुरको मेरो दिदी हुनुहुन्छ उहाँ।
अह अह
अनि उहाँको शब्द मलाई मन परेर अनि मैले हरिजी, अब मेरो अनन्य मित्र हुनुहुन्छ, हरिजी प्लिज यसलाई अलिकति हजुरले आफ्नै स्टाइलले कम्पोज गर्नुहोस् भनेर मैले अनुरोध गरेँ। अनि उहाँले गर्नुभयो, मलाई एकदम अत्यन्तै मन पऱ्यो। अनि मैले लगत्तै यो गीतलाई रेकर्ड गरेछु र अलिकति
के हुन्छ।
दर्शक श्रोताको लागि। खुसी हुँदा जे जे गर, दुखी हुँदा सम्झिदिनु, खुसी हुँदा जे जे गर, दुखी हुँदा सम्झिदिनु, हृदयमा चोट लागि, हृदयमा चोट लागि, आँसु झर्दा सम्झिदिनु, आँसु झर्दा सम्झिदिनु।
वाउ, कस्तो मिठो।
यो गजल लेखन न।
शब्द पनि मिठो, सङ्गीत पनि मिठो, स्वर पनि मिठो।
हजुर, धन्यवाद।
र यो एल्बम निकाल्नुभयो, अब अहिले चाहिँ सबै युट्युबमा राख्ने चलन पनि छ।
छ छ छ।
यहाँको यो गीतहरू सबै युट्युबमा सुन्न सकिन्छ?
एउटा भिडियो चाहिँ त छँदैछ जे गर्नु र त्यसपछि मायाको नशा, खुसी हुँदा र
जे गर्नु नगर्नु। तिमी
तिमी बिना, यो तिनवटा गीत पनि अडियोमा अब फोटो टाइपको म त्यस्तो गरेर मैले युट्युबमा राखेको छु।
अडियोमा।
यहाँहरूले मेरो नाम टाइप गरेर त्यसलाई सुन्न सक्नुहुन्छ।
पक्कै पनि बलराम राजवंशी यहाँले सर्च गरेर चाहिँ त्यो गीतहरू सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ।
हजुर
र एल्बममा अर्को 4 नम्बरमा राख्नु भएको छ तिमी बिना तिमी बिना, सङ्गीत नगेन्द्र श्रेष्ठ, शब्द रचना प्रधान, स्वर बलराम राजवंशीको।
हजुर हजुर
यहाँको यसलाई पनि, यसको बारेमा पनि थोरै भन्नु न।
यो गीत हिजो मात्रै यस गीतका सङ्गीतकार आदरणीय वरिष्ठ गायक सङ्गीतकार जो हङकङवासी हुनुहुन्छ नागेन्द्र श्रेष्ठ र यस गीतका रचनाकार रचना प्रधान हुनुहुन्छ। उहाँ दुवैजना मेरो दाजुभाउजू नै हो, हस्बेन्ड वाइफ हुनुहुन्छ।
हजुर।
र हिजो मात्रै भर्खरै उहाँ काठमाडौँ ल्यान्ड हुनुभयो, भेटघाट भयो। र स्पेसली दाईसँग मेरो 2-3 वर्षको अगाडिको चिनजानको कारणले गर्दा दाईले यो गीत मेरो लागि, बलराम भाइ यो गीत तिमी पनि गाउनुपर्छ भनेर दाईले मलाई यो गीत मलाई दिनुभएको। अनि त्यही अनुसारले एकदमै साह्रै मिठो कम्पोजिसन। हुन त अब सबै गीतहरू हिट हुन्छन् भन्ने छैन, तर कतिपय गीतहरू यस्ता पनि हुन्छन् जुन सुन्दाखेरि आफूलाई आनन्द आउँछ।
छैन, आनन्द लाग्ने होइन? त्यो सुनाइदिनु न अलिकति, हामी पनि एकछिन आनन्दित भइहालौँ।
Thank you. यो गीत स्पेसली नागेन्द्र दाई र रचना भाउजू यहाँलाई सम्झिँदै यो गीत दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु। तिमी बिना, तिमी बिना, तिमी बिना एकैछिन मलाई हर पल हर क्षण, हर पल हर क्षण केवल दुखी रहन्छ मुटुमा, तिमी बिना, तिमी बिना, तिमी बिना, तिमी बिना, तिमी बिना, तिमी बिना।
Wow, so nice, thank you very much.
Thank you.
फेरि यसरी अब हार्मोनियम चलाउने बानी भइसकेपछि चाहिँ अझै हार्मोनियम भयो भने पर्फेक्ट गाउन सक्छु भन्ने हुन्छ अरे, तपाईँलाई कस्तो?
मलाई एकदमै त्यो फिल भइरहेछ एक्चुली।
ए हार्मोनियम खोजिरहेको छ हातले।
मेरो मनले, मेरो औँलाले, मेरो आवाजले हार्मोनियम, किनभने बानी भयो।
आहा।
र हजुरलाई एउटा कुरा थाहा पनि छैन होला, म 11-12 वर्ष भयो म अहिले गजलमा होटलमा।
आहा। ए कहाँ गाउनुहुन्छ?
म भूकम्पभन्दा केही समय अगाडि म एभरेस्टमा आबद्ध थिएँ, हाम्रो बानेश्वर जुन 5 स्टार होटल, त्यसमा 2 वर्ष पुगिसकेको थियो मैले गाउन थालेको।
हजुर हजुर।
भुइँचालो आएपछि त्यो होटल बन्द भयो। त्यसपछि केही समय जबलेस भएँ र अहिले 32 पुतली नयाँ बानेश्वरमा द्वारिका होटलको आसपासमा त्यहाँ the Mirage लडिन भन्ने एउटा 4 स्टार होटल छ।
हजुर हजुर। ए हजुर।
त्यसमा म र मेरो गजल ब्यान्ड हामी एभ्री नाइट, हामी प्रत्येक साँझ त्यहाँ चाहिँ मेरो गजल प्रोग्राम हुन्छ।
ओहो।
त्यस कारणले गर्दा अब मलाई खास गिटार चाहिँ त्यति आउन्न, हार्मोनियम चाहिँ मेरो बानी भयो, केही गीत गाउँदाखेरि हार्मोनियमको सहारा लिँदाखेरि, त्यस कारणले त्यो चाहिँ अहिले महसुस गरिरहेको छु अभाव।
अभाव खड्किरहेको छ होइन? र त्यहाँ चाहिँ कस्तो कस्तो गीतहरू गाइरहनु भएको छ? हिन्दी पनि गाउनुहुन्छ?
त्यहाँ नेपाली हिन्दी 50-50, किनकि म्याक्सिमम् त्यहाँ इन्डियन कस्टमर, आधीभन्दा बढी, आधी त नेपाली नै हुन्छन् कस्टमरहरू
50-50। हजुर हजुर।
र आइराख्नुहुन्छ वरिष्ठ हाम्रो नेताजीहरू, वरिष्ठ कलाकारहरू ज्यू, उहाँहरू पनि बेला बेलामा आउनुहुन्छ। र त्यहाँ चाहिँ इभिनिङ 7 देखि 10 को ड्युटीमा नेपाली पनि पुरानो पुरानो सदाबहार गीतहरू, त्यसै गरी हाम्रा।
हजुर।